सो welcome traders, मैले मेरो प्रिभियस BTST स्ट्राटेजीको भिडियोमा मैले मेनली प्राइस एक्सन ट्रेडरको भ्यूमा फोकस भएर मैले त्यो भिडियो बनाएको थिएँ। मैले तपाईहरुलाई सपोर्ट एन्ड रेजिस्टेन्सको चार्टमा मैले तपाईहरुलाई कसरी लिक्विडिटी बुझ्ने, कसरी ट्रेड प्लान गर्ने, लिक्विडिटी भनेको के हो, कसरी हामी लिक्विडिटीलाई बुझ्न सक्छौँ, कसरी इन्ट्री गर्ने, कहाँ इन्ट्री गर्ने, त्यो मैले तपाईहरुलाई मेनली प्राइस एक्सन ट्रेडरको भ्यूमा फोकस भएर मैले त्यो भिडियो बनाएको थिएँ। र यो भिडियो मैले मेनली ICT ट्रेडरको भ्यूमा फोकस भएर मैले बनाएको है। सो तपाई एउटा ICT trader हो भनिसकेपछि तपाईहरु कसरी है ICT को डिफ्रेन्ट PDRA जस्तो FVG order block use गरेर नै तपाईहरु BTST strategy use गर्न एप्लाई गर्न सक्नुहुन्छ, त्यो म सिकाउने छु है। सो तपाईहरु एउटा ICT trader हो भनिसकेपछि सिरियसली यो भिडियो तपाईहरुको लागि एउटा लाइफ चेन्जिङ भिडियो हुनेछ है। सो धेरैजना ICT ट्रेडरहरूले पनि मलाई के गर्छन् भन्दा म्यासेज गर्छन् कि दाइ मैले सुरुमा म के युज गर्थेँ, म प्राइस एक्सन नै म के गर्थेँ भन्दा युज गर्थेँ, तर प्राइस एक्सनमा मसँग के हुन्थ्यो भन्दा जब मलाई लाग्थ्यो ल प्राइस अब मार्केट माथि जान्छ, मैले मल्टिपल कन्फर्मेसनहरू पाउँथेँ, जहाँ म कुनै पनि सपोर्टमा बाई गर्थेँ, डिमान्ड जोन की लेभलहरूमा म के गर्थेँ भन्दा बाई गर्थेँ, मार्केट हल्का माथि त जान्थ्यो, अथवा मैले बाई गरिसक्यो हल्का मार्केट माथि गयो, अथवा मैले जहाँ इन्ट्री गरेँ मार्केट त्यहीँ बस्थ्यो, लास्टमा म जुन ब्रोकरमा स्टप लस लगाउँथेँ मेरो स्टप लस मार्केटले हन्ट गरिदिन्थ्यो। जहाँ म रेजिस्टेन्समा के गर्थेँ सेल गर्थेँ, सेल गर्ने बित्तिकै कि त मेरै जहाँ इन्ट्री गरेँ त्यहीँ कस्ट टु कस्ट बस्थ्यो, एसएल जान्थ्यो, कि त मैले जहाँ के गरेँ भन्दा सेल गरेँ हल्का तल गएको हेराउँथ्यो, तर लास्टमा मार्केट अपोजिट भइदिन्थ्यो। सो प्राइस एक्सनमा मलाई लाग्थ्यो जहाँ मैले मल्टिपल कन्फर्मेसन पाएँ अब मार्केट माथि गएकै हो, त्यहाँ मेरो एसएल हन्ट भइदिन्छ। जहाँ मलाई लाग्थ्यो मार्केट तल गएकै हो, मल्टिपल कन्फर्मेसनहरू पनि लिन्थेँ, सबै कुरो हेर्थेँ, ट्रेन्ड पनि हेर्थेँ है, स्ट्रक्चर पनि हेर्थेँ, मोमेन्टम पनि हेर्थेँ, तर प्राइस एक्सन सबै कुरो हेरेर पनि प्राइस एक्सनमा मेरो खालि लस माथि लस भयो, मेरो एकाउन्ट खालि के भयो भन्दा ब्लो भयो, मेरो खालि के भयो भन्दा स्टप लस हिट भयो। सो यति सबै कुरोहरू फेस गरेर केही पनि दिमागमा नआएर मैले के गरेँ भन्दा ICT के गरेँ भन्दा लागेँ। किनभने ICT मा धेरैजनाले भन्छन् प्राइस एक्सन एउटा के हो, रिटेल कन्सेप्ट हो, सपोर्ट एन्ड रेजिस्टेन्स खालि रिटेल लिक्विडिटी जेनेरेट गर्ने के गर्छन् भन्दा काम गर्छन् है। प्राइस एक्सन युज गरेर त प्राइस जस्तो कोही प्रोफिटेबल हुन नै सक्दैन। ICT use गर्नु फन्डेड एकाउन्ट त त्यसै तपाईँले एक दुई दिनमै पास गर्न सक्नुहुन्छ है। सो ICT के हो, टोटली प्राइस एक्सन भन्दा डिफ्रेन्ट हो। ICT मा तपाईँहरू ब्याङ्कको फुटप्रिन्ट, ब्याङ्कको एल्गोरिदम, ब्याङ्कको एल्गोलाई के गर्नुहुन्छ भन्दा फलो गर्नुहुन्छ। सो ICT सिक्नु and you will be a profitable consistent trader. मजाले फन्डेड एकाउन्ट पास गर्न सक्नुहुन्छ, मजाले पैसा कमाएर दुबई यो थियो मजाले सिफ्ट हुन सक्नुहुन्छ भन्ने धेरैजना ICT मेन्टरहरूले तपाईँलाई त्यही भन्ने हो। एभन ICT आफैले त्यही भन्छ, प्राइस एक्सन रिटेल कन्सेप्ट हो, support and resistance is a retail है। सो यो ICT even मेन्टरकै भनाइ सुनेर अथवा अरू ट्रेडरहरूको भनाइ सुनेर धेरैजना प्राइस एक्सन ट्रेडरहरू के गर्छन् भन्दा प्राइस एक्सनमा एक दुई वर्ष स्पेन्ड गरे पनि लास्टमा स्टप लसमाथि स्टप लस जान्छ, लास्टमा ICT के गर्छन् भन्दा चुज गर्छन्। र ICT choose गरेर पनि लास्टमा मलाई धेरै म्यासेज पनि गरेको छन् कि दाइ म प्राइस एक्सन चुज गर्थेँ त्यहाँ पनि लस माथि लस भयो, ICT मैले के गरेँ भन्दा सबै कुरो सिकेँ, मैले ICT सिकेको पनि लगभग 1.5 इयर्स भइसक्यो, 2 वर्ष भइसक्यो, मैले जे जे कुरो छ यति धेरै मोडल, टर्टल सुप भयो, युनिकर्न मोडल भयो, सबै कुरो सिकेँ, हायर टाइम फ्रेम एनालाइसिस गर्न सिकेँ, सबै कुरो सिकेर पनि मेरो जति प्राइस एक्सन युज गर्दा मेरो के हुन्थ्यो भन्दा मेरो लस हुन्थ्यो, जति प्राइस एक्सन युज गर्दा मेरो एसएल हिट हुन्थ्यो। ICT पनि मेरो ठ्याक्कै त्यति नै मेरो के हुन्छ भन्दा लस हुन्छ है। मेरो प्राइस एक्सन युज गर्दा पनि एसएल गएको गइछ, त्यसपछि ICT सिकेँ, ICT switch गरेँ, त्यहाँमा पनि एसएल लस भएको भएछ है। सो मैले त एक्सपेक्ट गरेको थिएँ म ब्याङ्कको फुटप्रिन्ट एल्गोलाई फलो गर्छु, त्यही पनि प्राइस एक्सन जत्तिकै नै लस भइरहेछ, ICT use गरेर पनि फन्डेड एकाउन्ट ब्लो भइरहेछ, एकाउन्ट रियल एकाउन्ट पनि के भइरहेछ भन्दा ब्लो भइरहेछ, फन्डेड एकाउन्ट पास गरे पनि लास्टमा त्यो एकाउन्ट टर्मिनेट भइदिन्छ, ब्रिच भइदिन्छ, यो किन यस्तो भइरह होला भनेर मलाई धेरै के गर्छन् भन्दा म्यासेज गर्छन् है। सो तपाईँ त्यस्तो ICT trader हो जसले यो कन्डिसन फेस गरिरहेछ, तपाईँले सिक्नु त सबै कुरो भयो, तपाईँलाई मजाले हायर टाइम फ्रेम एनालाइसिस पनि गर्न आउँछ, तपाईँ monthly, weekly, daily, 4 hour, 1 आवरमा गएर मजाले एनालाइसिस गर्नुहुन्छ, सबै कुरो हेर्नुहुन्छ, मार्केटको ट्रेन्ड हेर्नुहुन्छ, स्ट्रक्चर हेर्नुहुन्छ, एक्सटर्नल लिक्विडिटी, इन्टर्नल लिक्विडिटी सबै हेरे पनि ICT तपाईँको एकाउन्ट मात्रै ब्लो भइरहेछ, लस भइरहेछ है। भनिसकेपछि यो भिडियो तपाईँहरूको लागि हो है। सो यो भिडियोको इम्पोर्टेन्स के हुन्छ भन्दा एकदम नै धेरै हुन्छ र एक्चुअल ICT ट्रेडरलाई मार्केटमा कन्सिस्टेन्सी मेन्टेन गर्न मेनली गोल्ड र क्रिप्टो करेन्सीमा है कसरी कन्सिस्टेन्सी मेन्टेन गर्ने है, यो भिडियो हेरिसकेपछि एकदम नै तपाईँहरूलाई सजिलो हुन्छ है। अब यो BTST strategy gold मात्रै होइन, सबै पेयरमा मजाले युज गर्न सकिन्छ है। अब गोल्ड त्यस्तो पेयर हो जसले अरू सबै पेयरहरूभन्दा एकदम नै धेरै ट्र्याप हान्छ, तर एकदम नै धेरै ट्र्याप हाने पनि गोल्ड सबभन्दा धेरै रिटर्न दिने पेयर भनेको के हो भन्दा गोल्ड नै हो। त्यही भएर जति पनि तपाईँहरूले इन्फ्लुएन्सर ट्रेडरहरू हेर्नुहुन्छ जुन कम्प्लिटली दुबई सिफ्ट भइसके, तिनीहरू सबैले के गर्छन् भन्दा गोल्ड ट्रेड गर्छन्। गोल्डले सबभन्दा धेरै ट्र्याप हान्छ तर सबभन्दा धेरै रिटर्न दिने, छिटो टेक प्रफिट हिट हुने, भोलेटालिटी हुने पेयर भनेको के हो भन्दा गोल्ड हो। त्यही भएर जति पनि ट्रेडर दुबई सिफ्ट भएको छन् सबैले मेनली गोल्ड ट्रेड गर्छन्, गोल्ड कि त बिटकोइन, इथेरियम, क्रिप्टोमा। अब गोल्डभन्दा धेरै क्रिप्टो मार्केटले के गर्ने भन्दा ट्र्याप हान्ने हो। तर जुन मार्केटले त्यो बुझ्नु पर्यो, जुन मार्केटले सबभन्दा धेरै ट्र्यापहरू हान्छ त्यही मार्केटले सबभन्दा धेरै रिटर्न दिन्छ र त्यही मार्केटमा ट्रेडरहरू कन्सिस्टेन्सी मेन्टेन गर्न सक्छ है। यो चाहिँ तपाईँहरूलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सो अब मेन भनेको अहिले मार्केटमा हामी भन्छौँ प्राइस एक्सन र अहिले के छ भन्दा आइसिटी एसएमसी छ है। सिम्पल भिडियोको स्टार्टिङमा म हल्का तपाईँहरूलाई मेन माइन्डसेट प्रोभाइड गर्नेछु कि एउटा राइट माइन्डसेट लिएर के गर्नुपर्छ भन्दा मार्केटमा इन्ट्री गर्नुपर्छ। तपाईँहरूलाई धेरै त्यस्तो मेन्टरहरूले भन्दा प्राइस एक्सन र आइसिटीमा एकदम नै धेरै फरक छ। Price action is a retail concept, तर म यो तपाईँहरूलाई लेखेर दिन्छु, तपाईँ प्राइस एक्सन युज गर्नु कि तपाईँ एसएमसी आइसिटी युज गर्नु, तपाईँको इन्ट्री जहिले पनि के हुन्छ भन्दा सेम हुन्छ। सपोज प्राइस एक्सन ट्रेडरले support and resistance, trend line, key levels, demand and supply use गरेर लास्टमा एनालाइसिस गर्यो र उसलाई के लागिरहेछ भन्दा मलाई अब $100 इन्ट्री गर्दा राम्रो हुन्छ। तर अर्कोतिर आइसिटी एसएमसी ट्रेडरहरू पनि FVG, order block, different model, concept, higher time frame analysis, monthly, weekly, daily, 4 hour, 1 आवरमा गएर 100-200वटा लाइन मार्क गरेर लास्टमा उनीहरूलाई पनि के लाग्छ, हो $100देखि के गर्नुपर्छ भन्दा बाई गर्नुपर्छ। सो यो प्राइस एक्सन ट्रेडरले आफ्नो एनालाइसिस मेनली सपोर्ट एन्ड रेजिस्टेन्सको बेसमा गर्छन् र आइसिटी एसएमसी ट्रेडरले मेनली आफ्नो एनालाइसिस एफबिजी, अर्डर ब्लक, मार्केटको ट्रेन्ड एकोर्डिङ गर्छन् है। तर लास्टमा दुईजना ट्रेडरको इन्ट्री के भइदिन्छ भन्दा जहिले पनि के भइदिन्छ भन्दा सेम भइदिन्छ। यो मार्केटको के हो भन्दा रियालिटी हो। कुनै पनि आइसिटी मेन्टर, कुनै पनि आइसिटी गुरु एवं आइसिटी आफैले तपाईँले यो कहिले पनि भन्दैन है। तर मार्केटको रियालिटी यो हो। म खालि यहाँ यसरी भन्दिनँ पनि, डिफ्रेन्ट भिडियोजमा पनि हेराएको छु र अहिले मोस्ट रिसेन्टमै म तपाईँहरूलाई के दिनेछु भन्दा इक्जाम्पल दिनेछु कि तपाईँहरू आफै चार्ट खोलेर पनि हेर्न सक्नुहुन्छ। अरू जस्तै 5-6 महिना अगाडिको चार्टमा म त्यस्तो भन्दिनँ, आजै के मार्केटमा म तपाईँहरूलाई यो के गर्नेछु भन्दा बुझाउनेछु। सो तपाईँहरू आफै चार्ट खोलेर मार्केटको रियालिटीलाई पनि बुझ्नुहुन्छ, बिटिएसटी स्ट्राटेजी पनि आजकै मार्केटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है। सो ओभरअल हामीले यहाँ के बुझ्यौँ, प्राइस एक्सन र आइसिटीमा खालि टर्म डिफ्रेन्ट हुने हो है, तर जहिले पनि प्राइस एक्सन ट्रेडर र आइसी ट्रेडरको इन्ट्री के हुन्छ भन्दा सेम हुन्छ। सो तपाईँ एउटा टोटली बिगिनर ट्रेडर हो र तपाईँहरूमा एउटा कन्फ्युजन छ, म प्राइस एक्सन चुज गरौँ कि म एउटा smart money concept ICT choose गर्नु। एउटा ट्रेडरले यो भनिरहेछ प्राइस एक्सनमै बस, अर्कोले के भनिरहेछ आइसिटी एसएमसीमै बस, अर्कोले भनिरहेछ प्राइस एक्सन सिक, अर्कोले भनिरहेछ एसएमसी आइसिटी सिक। तर तपाईँहरूलाई त्यो बुझ्नु पर्यो, प्राइस एक्सन र एसएमसी आइसिटी मात्रै होइन, संसारको जुनसुकै होस्, चाहे त्यो तपाईँ फुटप्रिन्ट चार्ट युज गरेर ट्रेड गर्नु अथवा तपाईँहरू एउटा बेस्ट इन्डिकेटर सिबिडीहरू युज गरेर ट्रेड गर्नु, तर लास्टमा संसारको सबै ट्रेडर जुनसुकै स्ट्राटेजी युज गरे पनि सबैको इन्ट्री जहिले पनि के हुन्छ भन्दा सेम हुन्छ। लास्टमा जुन सबैको इन्ट्री सेम भएर जहाँ सबै ट्रेडरहरूले स्टप लस लगाउँछन्, मार्केटले त्यो स्टप लस के गरिदिन्छ भन्दा हन्ट गरिदिन्छ है। यो तपाईँहरूले बुझ्नुभयो, प्राइस एक्सन आइसिटी मात्रै होइन, संसारको सबै कन्सेप्टहरू है एउटा ठाउँमा राखे पनि लास्टमा सबै ट्रेडरको इन्ट्री के भइदिन्छ भन्दा सेम भइदिन्छ है। सो यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सो अब आइसिटी ट्रेडरलाई कसरी बिटिएसटी स्ट्राटेजी युज गर्ने, मैले पहिल्यै भिडियोमा मैले लिक्विडिटीलाई के गरेको छु भन्दा एक्सप्लेन गरेको छु। सो यो भिडियोमा म तपाईँहरूलाई लिक्विडिटीलाई म के गर्दिनँ भन्दा एक्सप्लेन गर्दिनँ है। सबभन्दा सुरुमा आजै अपर्च्युनिटिजहरू म तपाईँहरूलाई के गर्नेछु भन्दा भन्नेछु है। अब सुरुमा हामी प्राइस एक्सनको पनि बुझौँ, प्राइस एक्सनको अपर्च्युनिटिजहरू बिटिएसटी स्ट्राटेजी युज गरेर है। सुरुमा म मजाले एक्सप्लेन गरिदिन्छु, त्यसपछि म आइसिटीको चार्टमा जान्छु है। मेनली हामी के गर्छौँ भन्दा एसिया लन्डन मेनली हामी ट्रेड गर्ने भनेको तिनवटा सेसन हो, एसिया सेसन, एसिया, त्यसपछि हाम्रो के छ लन्डन, त्यसपछि हाम्रो के छ भन्दा न्युयोर्क चाहिँ। अब एसिया नेपालको के हुन्छ भन्दा 5:45 AM अहिले के हुन्छ भन्दा ओपन हुन्छ। लन्डन हाम्रो के हुन्छ भन्दा 11:45, लन्डन हाम्रो 11:45, त्यसपछि न्युयोर्क हाम्रो के हुन्छ भन्दा 4:45 के हुन्छ भन्दा न्युयोर्क ओपन हुन्छ है। यो के हो भन्दा समर टाइम हो, सेसन ओपनिङको एसिया 4:45 AM यो नेपालको टाइम हो है। लन्डन हाम्रो 11:45 AM है, त्यसपछि न्युयोर्क हाम्रो 4:45 PM है। यो हाम्रो के हो भन्दा सेसन ओपनिङ टाइम हो है। सो अहिले समर चलिरहेछ। सो सबभन्दा सुरुमा एसिया हामी छ सेसन वाइज हेर्छौँ। एसिया हाम्रो 5:45 के हुन्छ भन्दा एसिया ओपन हुन्छ। यता हाम्रो के भएको छ भन्दा एसिया ओपन भएको छ। सो हामी हेर्नु, तपाईँहरूले बिटिएसटी स्ट्राटेजी है, तपाईँहरूले बिटिएसटी स्ट्राटेजी तपाईँहरूले युज गर्नुहुन्छ भने त्यति धेरै तपाईँहरूको लागि एउटा ट्रेन्ड म्याटर गर्दैन है। किनभने जति पनि तपाईँहरूले मार्केटको ट्रेन्ड हेरे पनि एउटा ट्रेन्डले कहिले पनि सेसनको डाइरेक्सन डिफाइन गर्दैन। यो मैले प्रिभियस भिडियोमा पनि बनाएको थिएँ, फेरि भन्छु। सपोज मार्केटको के छ, सबै कुरो बुलिस छ, विकली, डेली, 4 यो सबै कुरो के छ भन्दा बुलिस छ, त्यही पनि सेसन सबै कुरो बुलिस भए पनि एसिया लगभग माथि गयो भने एसिया माथि गएको हेरेर फेरि यसरी तल झर्न सक्छ, लन्डन तल गएको हेरेर यसरी माथि गएर फेरि यसरी के हुन सक्छ भन्दा तल झर्न सक्छ। सो त्यो बुझ्नु पर्यो। सपोज मार्केटको सबै कुरो बुलिस छ तर लास्टमा के हुन सक्छ त, यहाँ हेर्नु, सबै कुरो बुलिस हुँदा पनि एसिया सेसनले के गर्यो, हल्का माथि गएको हेर तर सिधै के भयो भन्दा खसिदियो, लास्टमा एसिया सेसन के भइदियो, यस्तो भइदियो। त्यसपछि न्युयोर्क हाम्रो ल, त्यसपछि लन्डन हाम्रो के हुन सक्छ, अब लन्डनले सुरुमा के गर्यो, माथि गएको हेर आयो, पुल ब्याक लियो, फेरि माथि गएको हेर, तर लास्टमा के भइदियो, फेरि यसरी पनि यसरी खस्न सक्छ। अथवा लन्डनमा के हुन सक्छ, लन्डन सुरुमा माथि गइदियो अथवा लन्डनमा कम्प्लिट यहाँ के भयो, ओपन भयो, फेरि यहीँ आएर क्लोज भइदियो। लन्डनमा के आउन सक्छ, यो ए सेप, यसलाई भी सेप पनि मान्न सक्नुहुन्छ, भी सेप रिकभरी आउन सक्छ। सेम न्युयोर्कमा फेरि के आउन सक्छ भन्दा यो ए सेप, यो के भइदियो भन्दा भी सेप रिकभरी आउन सक्छ। सो मार्केटको सबै कुरो बुलिस छ, एभन फन्डामेन्टल पनि बुलिस छ, न्युजले पनि के गरिरहेछ, मार्केटलाई सपोर्ट गरिरहेछ। त्यही पनि न्युज मार्केटको यो स्ट्रक्चरले कहिले पनि ओभरअल सेसनको बायसलाई के गर्दैन भन्दा डिफाइन गर्दैन है। त्यही भएर हामीलाई मजाले थाहा छ 99% ट्रेडरहरू ट्रेन्डलाई पनि मजाले हेर्छन्, हायर टाइम फ्रेम एनालाइसिस पनि मजाले गर्छन्। त्यही पनि मार्केटमा लस हुनुको कारण के हो त, कहिले पनि मार्केटको स्ट्रक्चर, ट्रेन्ड, फन्डामेन्टलले सेसनको बायस डिफाइन गर्दैन। सेसनमा जति बेला पनि ए सेप रिकभरी, भी सेप रिकभरी, अब सेसन सुरुमा ल सबै कुरो बुलिस छ, माथि गएको हेर त लास्टमा पुरै 90 डिग्रीमा तल झर्न सक्छ, ब्रेकअप स्ट्रक्चर माथि दिए पनि लास्टमा पुरै यसरी तल झर्न सक्छ। र मार्केट हामीलाई थाहा छ 80% अफ टाइम मार्केट के हुन्छ भन्दा भोलेटाइल हुन्छ, 20% अफ टाइम मात्रै मार्केट के हुन्छ भन्दा ट्रेन्डिङ हुन्छ। सो सेसन यस्तो हुने के चान्स रहेछ, 70 to 80% of time market के हुन्छ भन्दा यस्तै हुन्छ, सेसनहरू पनि के हुन्छ भन्दा यस्तै हुन्छ, ए सेप रिकभरी आउने, भी सेप रिकभरी आउने, र गोल्ड मात्रै होइन है। त्यही भएर धेरैजना ट्रेडरहरूले गोल्ड किन चुज गर्छन् भन्दा यो गोल्डमा ए सेप रिकभरी, भी सेप पनि रिकभरी आयो भने त्यति बेला पनि हामी के गर्न सक्छौँ, सेसनमा 100 पिप्स है, 100 पिप्सभन्दा धेरै के गर्न सक्छौँ भन्दा क्याप्चर गर्न सक्छौँ, किनभने गोल्डमा धेरै भोलेटालिटी हुन्छ। त्यही भएर सबै लाइभ स्ट्रिम पनि तपाईँहरूले प्रायः जस्तो गोल्डमा हेर्नुहुन्छ, किनभने actual market 80% of time market के हुने भन्दा भोलेटाइल हुने हो र 80% अफ टाइम प्रायः जस्तो सेसन यस्तै हुन्छ। र गोल्डमा सेसन यस्तो भए पनि गोल्डमा तपाईँहरूले इजिली 100 पिप्सभन्दा धेरै क्याप्चर गर्न सक्नुहुन्छ। गोल्डको लागि 100 पिप्स केही पनि होइन, विदाउट सेसन पनि गोल्डले 100 पिप्स दिन्छ। त्यही भएर सबै प्रोफेसनल ट्रेडरहरूले है, जसले एकदमै धेरै हाई लटमा के गर्छन्, ट्रेड गर्छन् है, 10-20 लट 50 लटमा, जसले के गर्छन् भन्दा 50 लटमा ट्रेड गर्छन्, तिनीहरूले गोल्ड चुज गर्नुको रिजन भनेको यही हो, उनीहरूलाई थाहा छ यो रियालिटी। त्यही पनि गोल्डले के दिन्छ, इजिली 100 पिप्स गोल्डको लागि केही पनि होइन। कति बेला एउटै 1 मिनटको क्यान्डल गोल्डले के बनाइदिन्छ भन्दा 30-40 पिप्सको गोल्डले के गरिदिन्छ भन्दा बनाइदिन्छ है। सो यो हामीलाई तपाईँहरूले गोल्ड ट्रेड गर्नुहुन्छ भने तपाईँहरूलाई थाहा नै होला। त्यही भएर 99% ट्रेडरको यो पनि बुझौँ, 99% ट्रेडरहरूलाई अब जसले ट्रेडिङमा 1.5 इयर्स बिताइसक्यो, 2 वर्ष बिताइसक्यो, उनीहरूलाई के हायर टाइम फ्रेम एनालाइसिस गर्न आउँदैन कि उनीहरूको ट्रेडिङ भ्यूमा monthly, weekly, daily, 4 hour, 1 आवरको चार्ट छैन कि उनीहरूलाई higher high, higher low, higher high, higher low यिनीहरूलाई मार्क गर्न आउँदैन, ब्रेकअप स्ट्रक्चर मार्क गर्न आउँदैन, सबै कुरा आउँछ। जसले ट्रेडिङमा 2 वर्ष बिताइसक्यो, हायर टाइम फ्रेम एनालाइसिस गर्न होस् कि मार्केट स्ट्रक्चर मार्क गर्न होस्, हायर हाई हायर लो, उनीहरूलाई सबै कुरा आउँछ। त्यही पनि ट्रेन्डलाई फलो गरे पनि 99% ट्रेडरको किन लस भइरहेछ भन्दा ड्यु टु सेसन्सको नेचर है, किनभने सेसनको नेचर है, ड्यु टु सेसन्स नेचर ट्रेडरहरूले ट्रेन्ड फलो गरे पनि मार्केटको स्ट्रक्चर फलो गरे पनि यस्तो भइरहेछ। त्यही भएर तपाईँहरूले बुझ्नु पर्यो है। सो बिटिएसटी स्ट्राटेजी तपाईँहरूले फलो गर्नुभयो भने सिम्पल बिटिएसटी स्ट्राटेजीमा हामी लिक्विडिटीलाई के गर्ने हो भन्दा टार्गेट गर्ने हो है। त्यही भएर हामीलाई मार्केटको ट्रेन्ड के छ, weekly, monthly, daily, 4 hour, 1 आवरको स्ट्रक्चर के छ, हायर टाइम फ्रेम एनालाइसिस गरिराख्नु पर्दैन, खालि एउटा टाइम फ्रेममा स्टिक बसेर ट्रेडिङलाई सजिलो बनाउने, यो चाहिँ तपाईँहरूलाई बुझ्नु पर्यो। किन त्यस्तो हुन्छ भन्दा सपोज मार्केटको सबै कुरो बुल्ली, सपोज मार्केटको सबै कुरो के छ भन्दा बेरिस छ र तपाईँहरूले के हेर्नुभयो मार्केटले यो रेजिस्टेन्समा सपोज यता के छ एफबिजी छ, यता के छ अर्डर ब्लकमा अर्डर ब्लक छ, मार्केटले यहाँ खालि सेलर्सलाई के गरिरहेको छ, इन्भाइट गरिरहेको छ। यो सबै सेलर्सको स्टप लस लगभग कहाँ छ भन्दा यहाँ छ। के अब मार्केटले यो सेलर्सको स्टप लस नखाई मार्केट यसरी तल झर्दिन्छ त? मार्केट यसरी तल झर्दैन। मार्केटलाई तल पनि झर्नु छ भने मार्केटले सुरुमा यिनीहरूको एसएल खान्छ र स्टप लस हिट भयो भने हल्का के आउँछ, मोमेन्टम आउँछ। अब त्यसपछि मार्केटको मन हो, अब मार्केटलाई कि त तल नै झर्नु छ कि त तल झरेको हेराएर मार्केटलाई माथि नै जानु छ। अब यो पछि जब मार्केटले कसैको स्टप लस हिट गर्छ मार्केटमा डिफ्रेन्ट कन्डिसन आइदिन्छ है। डिफ्रेन्ट कन्डिसन भन्नाले अब मार्केटले जे पनि यस्तो गर्न सक्छ। अनि म क्लियरली बुझाउने छु कि तपाईँहरूलाई एउटा मार्केट कसरी रन हुन्छ, मार्केटको रियालिटी सबै थाहा होस्। अब यो एसएल हिट भइसकेपछि अब यो मार्केट मेकर्स अपरेटर्सहरूको मन हो है। अब यहाँ म बुझाइरहेको छु यसरी एकछिन है। अब जस्तो मार्केट के छ भन्दा तल यसरी झरिरहेछ, तल झरिरहेछ। सपोज यहाँ एउटा एफबिजी छ, यहाँ एउटा के छ भन्दा यहाँ एउटा रेजिस्टेन्स सप्लाई जोन की लेभल सबै छ। मार्केटले यहाँ सेलरलाई कलेक्ट गरिरहेछ, इन्भाइट गरिरहेछ, सेलरलाई सेल गर सेल गर भनिरहेछ, सेलरहरूलाई यहाँ टाइम दिइरहेछ। मार्केट यहाँ साइडवेज मानौँ मार्केट ल यहाँ 30 मिनट मार्केट के भइदियो, साइडवेज बस्दियो। यो सबै रिटेल ट्रेडर, रिटेल सेलर्सको स्टप लस कहाँ छ, यहाँ छ। मार्केटले के गर्यो, स्टप लस हन्ट गर्यो। स्टप लस जहिले पनि स्टप लस खाइसकेपछि मार्केटमा हल्का स्पाइक आउँछ। र हामीले बिटिएसटी स्ट्राटेजीमा हामीले खालि यो मुभ क्याप्चर गर्ने हो, एउटा stop loss hunting move capture गर्ने हो है। किनभने अब यो बिटिएसटी स्ट्राटेजी किन सबभन्दा धेरै प्रोफिटेबल छ भन्दा अब स्टप लस हिट भइसकेपछि त्यो मार्केटको मन हो कि त मार्केटले हल्का तल झरेको हेराएर है, एवं सबै कुरो बेरिस छ, मन्थली विकली डेली सबै कुरो बेरिस छ, तल मार्केट स्टप लस खाएर हल्का तल झरेको हेराएर पनि लास्टमा मार्केट फेरि यसरी नै माथि जान सक्छ है, अथवा मार्केटले जे पनि गर्न सक्छ, अथवा यहाँसम्म मार्केट फेरि तल झरेको हेरा माथि गइदियो, कि त मार्केट फेरि साइडवेज बस्दियो, तल झरेको हेराएर फेरि मार्केट यहाँदेखि यसरी माथि गइदियो। सो एउटा स्टप लस हिट भइसकेपछि मिनिमम मार्केटमा 8वटा कन्डिसन आइदिन्छ है। त्यही भएर बिटिआइसी स्ट्राटेजीमा हामी ठ्याक्कै लिक्विडिटीलाई टार्गेट गर्छौँ र गोल्डमा तपाईँहरूले इजिली लिक्विडिटीलाई पनि टार्गेट गर्नुभयो भने 100 पिप्स त इजिली तपाईँहरूले गोल्डमा क्याप्चर गर्न सक्नुहुन्छ है। त्यही भएर धेरैजना प्रोफेसनल ट्रेडरहरूले गोल्ड के गर्छन् भन्दा चुज गर्छन् र स्टप लस हिट भइसक्यो त्यो मार्केटको मन हो, डिफ्रेन्ट कन्डिसनहरू एप्लाई हुन्छ है, धेरै म्यानिपुलेसन हुन्छ त्यसपछि यहाँ। तर यो के छ, मार्केटलाई तल पनि जानु छ भने स्योर है 10 को 10 मध्ये 8 चोटि मार्केटले एसएल खाएरै मार्केट तल झर्छ, सिधै यसरी तल झर्दैन। किनभने कुनै पनि इन्स्टिट्युसन्सहरूले खोज्दैनन् कि रिटेल ट्रेडर तिनीहरूको मुभमा इन्ट्री गरेर पैसा कमाओ। किनभने मैले तपाईँहरूको प्रिभियस भिडियोमा के भनेको छु, रिटेल ट्रेडरको स्टप लसले इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट जेनेरेट गर्ने काम गर्छ। रिटेल ट्रेडरको स्टप लसले वान बायर, स्टक मार्केटको one buyer equals to one सेलरको एउटा युनिभर्सल रुल के गर्छ भन्दा फुलफिल गर्छ। सो इन्स्टिट्युसन्सहरूलाई फाइदा छ नि त हाम्रो स्टप लसदेखि, त्यही भएर पो मार्केटमा ट्रेडरहरूले लस फेस गर्छन्। यी फाइदै नै नभएको भए सबै रिटेल ट्रेडरहरूले मार्केटमा पैसा कमाइदिन्थे नि त। किन इन्स्टिट्युसन्सहरूले हाम्रो रिटेल ट्रेडरको स्टप लस हन्ट गर्छ त? किनभने हाम्रो स्टप लसले इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट दिन्छ र हाम्रो स्टप लसले यो one buyer equals to one seller रुललाई एउटा फुलफिल गर्ने काम के गर्छ भन्दा गर्छ है। सो हाम्रो एसिया सेसनमा हामी खालि के गर्ने, मेन तपाईँलाई 15 मिनट टाइम फ्रेममा एनालाइसिस गर्न सजिलो हुन्छ भने 15 मिनट चुज गर्नु, अथवा तपाईँहरूलाई 5 मिनटमा एनालाइसिस गर्न सजिलो हुन्छ भने 5 मिनट चुज गर्नु पर्यो है। अब 15 मिनट क्लियर हुन्छ 5 मिनटभन्दा, सो 15 मिनटमा पनि फोकस गर्दा भयो, अथवा सजिलो पहिले चुज गर्ने। अब यो तपाईँहरूलाई यो कुनै पनि टाइम फ्रेम हेरिराख्नु पर्दैन है। अब म युट्युबमा भिडियो पोस्ट गर्छु, डिफ्रेन्ट आइसिटीको भ्यू पनि एक्सप्लेन गर्छु, त्यही भएर मेरो यहाँ टाइम फ्रेम लागेको छ। सो 5 मिनट अथवा 15 मिनटमा एनालाइसिस गर्न तपाईँ बिटिएसटी स्ट्राटेजी युज गर्न तपाईँलाई 5 अथवा 15 मिनट, तपाईँलाई जुन टाइम फ्रेम मनपर्छ त्यो टाइम फ्रेममा के बस्नु पर्यो भन्दा स्टिक बस्नु पर्यो। 5 मिनट भनिसकेपछि अन्ली 5 मिनट, 15 मिनट हेर्ने होइन। 15 मिनट भनिसकेपछि अन्ली 15 मिनट है, 5 मिनट हेर्ने होइन। सो अब हामी यहाँ के गरेका छौँ त, एसिया हाम्रो के हुन्छ 5:45 AM open हुन्छ र एसिया ओपन हुनुभन्दा अगाडि हामी यहाँ के हेरेका छौँ त, मार्केटले यो रेजिस्टेन्समा मार्केटले सेलर्स एकचोटि सेलर्सलाई इन्भाइट गरिरहेछ, दुईचोटि सेलर्सलाई इन्भाइट गरिरहेछ, तिनचोटि मार्केटले के गरिरहेछ त भन्दा सेलर्सलाई इन्भाइट गरिरहेछ। हामी बिटिएसटी स्ट्राटेजी, बिटिएसटी को फुल फर्म के हो, buyers trap and sellers trap. अब हामी यो बिटीलाई मैले एउटा ठाउँ राखेँ, मैले एसटीलाई के गरेँ, बिटी भनेको बायर्स ट्र्याप, एसटी भनेको सेलर्स ट्र्याप। जब पनि तपाईँहरूले हेर्नुभयो कुनै पनि रेजिस्टेन्समा मार्केटले मजाले सेलर्सलाई एकचोटि इन्भाइट गर्यो, अर्कोचोटि इन्भाइट गर्यो, तेस्रोचोटि इन्भाइट गर्यो, यहाँ जब पनि कुनै पनि रेजिस्टेन्समा हेर्नुभयो मार्केटले सेलर्सहरूलाई सेल गर्न एकदम नै धेरै टाइम दिइरहेछ भनिसकेपछि मार्केटले त्यहाँ सेलर्सलाई ट्र्याप गर्छ भनिसकेपछि यो हाम्रो के हो, एसटी हो। मार्केटले यहाँ कति मजाले मार्केटले एकचोटि सेलर्सलाई इन्भाइट गर्यो, फेरि फर्केर रेजिस्टेन्समा गयो, दुईचोटि मार्केटले सेलर्सलाई इन्भाइट गर्यो, फेरि तेस्रोचोटि मार्केटले के गरिरहेछ, सेलर्सलाई इन्भाइट गरिरहेछ। र हामीले मजाले यहाँ मेजर गऱ्यौँ भने मार्केट कति टाइम लगाएर मार्केटले सेलर्सलाई इन्भाइट गरिरहेछ त, मार्केट 4 घन्टा लगाएर मार्केटले हेर्नु सेलर्सहरूलाई कति मार्केटले सेल गर्ने अपर्च्युनिटी मार्केटले के गरिरहेछ भन्दा दिएको छ। सो अब जुन पनि सेलर जसले पनि यहाँ के गरिरहेछन् भन्दा यो रेजिस्टेन्समा जसले पनि यहाँ सेल गरिरहेछन् सबैको स्टप लस कहाँ हुन्छ त भन्दा यहाँ यस्तो माथि हुन्छ। सो हेर्नु मार्केटले जति धेरै टाइम लगाएर मार्केटले सेलर्सलाई इन्भाइट गर्छ त्यति धेरै मार्केट स्टप लस हन्ट भइसकेपछि मार्केट माथि जाने चान्सेस के हुन्छ भन्दा एकदम नै धेरै हुन्छ है। सो त्यो चाहिँ बुझ्नु पर्यो। सो अब जुन पनि ट्रेडर जसले यहाँ सेल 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 भयो भएर सबैको स्टप लस कहाँ हुन्छ भन्दा यहाँ माथि हुन्छ है। अब त्यसपछि अब मार्केट के हुन्छ, ठ्याक्कै एसिया ओपन भयो, त्यसपछि हामी के गर्न सक्थ्यौँ, यो स्टप लसलाई कसले टार्गेट गर्ने, किनभने हेर्नु अब यो रेजिस्टेन्स ब्रेक भयो भने सिधै हाम्रो रेजिस्टेन्स के छ त भन्दा यहाँ माथि छ। सो अब स्टप लस हन्ट गर्न मार्केटले के गर्यो त, यसरी मैले यहाँ के गरिदिएँ, स्टप लस हन्ट गर्न मार्केटले यो रेजिस्टेन्सलाई ब्रेक गर्छ, यो रेजिस्टेन्स माथि एउटा 15 मिनटको क्यान्डल क्लोजिङ दियो है। किनभने स्टप लस हन्ट गर्ने बेला जुन ब्रेकआउट आउँछ प्रायः जस्तो त्यो एउटा जेन्युन ब्रेकआउट हुन्छ। सो त्यो जेन्युन ब्रेकआउटको कारण योभन्दा माथिको जस्ट रेजिस्टेन्स के छ भन्दा यहाँ छ। सो यो रेजिस्टेन्स मार्केटले स्टप लस खान ब्रेकआउट दियो, 15 मिनट क्यान्डल क्लोज दियो भने मार्केट इजिली यो माथिको यो रेजिस्टेन्ससम्म मार्केट के गर्न सक्छ भन्दा ट्राभल गर्न सक्छ। सो अब तपाईहरुलाई कसरी इन्ट्री गर्दा कि त तपाईहरु अब कुनै पनि यहाँ ट्रेन्ड लाइन ब्रेकआउटमा के गर्न सकिन्छ भन्दा इन्ट्री गर्न सकिन्छ, अथवा इन्ट्री गर्न तपाईहरु लोवर टाइम फ्रेममा पनि जान सक्नुहुन्छ यहाँ मजाले। तर इन्ट्री जहिले पनि सेसनमै हुनु पर्यो है। जस्तो हाम्रो सेसन के छ 5:45 जस्तो इन्ट्रीहरू के हुनु पर्यो भन्दा यहाँ हुनु पर्यो। अब यहाँ तपाईहरुले खालि के हेर्नुभयो हो, यो रेजिस्टेन्स क्रसिङमा पनि तपाईहरुको के हुन सक्छ भन्दा यहाँ इन्ट्री हुन सक्छ, किनभने हामीलाई थाहा छ नि त यो रेजिस्टेन्स माथि क्यान्डल क्लोज दियो भने सिधै हाम्रो के छ भन्दा अर्को रेजिस्टेन्स यहाँ छ है। सो हामी के गर्न सक्छौँ, मार्केट इजिली यहाँसम्म जान सक्छ र हामीलाई यहीँसम्म आरआर नै लगाउनुपर्छ भन्ने पनि त्यस्तो केही पनि छैन। हाम्रो स्टप लस हेरेर पो 1:3 एम गर्ने। अब सपोज तपाईँले यहाँ के गर्नुभयो भन्दा इन्ट्री गर्नुभयो भने है, यता के गर्नुभयो भन्दा इन्ट्री गर्नुभयो भने अब स्टप लस अब लगभग गोल्डमा तपाईँहरूले यही अब तपाईँहरूलाई थाहा छ रियल ब्रेकआउट दियो भने, रियल ब्रेकआउट आयो भने यसरी फेरि फर्केर यहाँ यसरी आउँदैन है। त्यही भएर अब स्टप लस म यो के राख्छु भन्दा यो स्विङ लो तल यसरी राख्छु, त्यो लजिकल हुँदैन, किनभने अब तपाईँ मार्केट माथि गयो, अब स्टप लस खाने जुन ब्रेकआउटमा मार्केट यसरी गएर फेरि यसरी तल आयो भने तपाईँ यता स्टप लस राख्नु कि यता स्टप लस राख्नु, एसएल उड्छ नै। त्यही भएर लजिकल स्टप लस तपाईँको लागि के हुनु पर्यो भन्दा सानो हुनु पर्यो। सो गोल्डमा लजिकल स्टप लस त्यही तपाईँको के हुन्छ भन्दा यही यसरी 20 देखि 25 पिप्सको यो तपाईँहरूले यता स्टप लस राखेर है यता के गर्न सक्नुहुन्थ्यो भन्दा 1:3। अब के गर्ने भन्दा स्टप लस तपाईँको 25 पिप्सको छ भने 1:3 के गर्ने भन्दा एम गर्ने यसरी। यो तपाईँहरूको के हुन्थ्यो, अब यही रेजिस्टेन्स एम गर्नुपर्छ भन्ने छैन, किनभने एभ्री टाइम मार्केट रकेट जस्तो तपाईँले यहाँ इन्ट्री गर्नुभयो मार्केट रकेट जस्तो सिधै यो रेजिस्टेन्ससम्म ट्राभल गर्दैन है। मार्केटले के गर्छ, बिचमा लिक्विडिटी कलेक्ट गर्दै कलेक्ट गर्दै गर्दै लास्टमा के भएको छ त हेर्नु, यो रेजिस्टेन्ससम्म के गरेको छ भन्दा ट्राभल गरेको छ। किनभने यो रेजिस्टेन्स ब्रेक भयो भने मार्केट यहाँसम्म जान सक्छ, तर त्यो पनि बुझ्नु पर्यो मार्केट रकेट जस्तो मार्केट एभ्री टाइम यसरी जाँदैन हो, कहिलेकाहीँ पुरै स्पिडमा गएको पनि हेर्छन् तर एभ्री टाइम मार्केट जाँदैन। हामीले 1:3 यो यता नगए पनि हामीले 1:3 यहीँ पाइरहेछौँ भने 1:3 को यो के हुन्छ भन्दा तपाईँहरूको एउटा के हुन्थ्यो एसिया सेसनको यो ट्रेड हुन्थ्यो है। यो झन् यहाँ अझै एउटा अपर्च्युनिटी, अझै एउटा लट एड गर्ने अपर्च्युनिटी पनि यहाँ आएको छ, किनभने रियल ब्रेकआउट हो। मार्केटले मजाले यहाँ के हेर्न सक्नुहुन्छ भन्दा 15 मिनटको स्टप लस हन्ट गर्ने बेला 15 मिनटको क्यान्डल यहाँ के दिएछ भन्दा मार्केटले क्लोज दिएछ, त्यसपछि रिटेस्ट गर्न आयो। सो रिटेस्टमा के गर्न सक्नुहुन्छ, जेन्युन ब्रेकआउटको एज यो रिटेस्टमा फेरि के गर्न सक्नुहुन्छ, एउटा लट एड गर्न सक्नुहुन्छ यसरी चाहिँ, किनभने अब रियल ब्रेकआउट दियो, अब रिटेस्ट दियो है, रियल ब्रेकआउटमा रिटेस्ट आयो र यो रिटेस्टमा फेरि के हुन्छ त भन्दा यहाँ फेरि सेलर्सहरूले यहाँ के गरेर सेल गरेर हुन्छन् माथिको, फेरि यहाँ स्टप लस यिनीहरूको एड हुन्छ। सो फेरि लास्टमा मार्केट के भइदियो भन्दा मार्केट माथि गइदियो। त्यसमा खालि तपाईँहरूले त्यो चाहिँ ध्यान दिनु पर्यो कि तपाईँहरूले यहाँ इन्ट्री गर्नुभयो, धेरैजना ट्रेडरहरू डराउँछन् है, फियरलाई हटाउनु पर्यो। तपाईँहरूले इन्ट्री गर्नु त्यो चाहिँ बुझ्ने भने इन्ट्री गर्ने बित्तिकै सिधै 90 डिग्रीमा टिपी कहिले पनि हिट हुँदैन, मार्केटमा पुल ब्याक आउँछ। किनभने यहाँ हेर्नु यहाँसम्म मार्केट माथि गयो मजाले, यो सानो सानो पुल ब्याक छ, मार्केटले मजाले पुल ब्याक आएको छैन। सो मार्केटमा पुल ब्याक आउँछ, पुल ब्याक साथसाथै यहाँ सेलर्सहरू हुन्छन्, सेलरको स्टप लस कहाँ हुन्छ भन्दा माथि हुन्छ। सो यसरी प्राइस के जान सक्छ भन्दा माथि जान सक्छ है। सो यो हाम्रो एसिया सेसनको यहाँ ट्रेड हुन्थ्यो। अब यता हामी यहाँ के बुझौँ त, भएभरको 4 घन्टामा मार्केटले प्राइस एक्सन सेलर्सलाई मार्केटले इन्भाइट गराएको छ। अब सेम तपाईँ यता आइसिटी ट्रेडर भएको भए तपाईँहरूको यहाँ इन्ट्री कसरी हुन्थ्यो? अब यता मैले अघि भिडियो स्टार्टिङमा के भनेको थिएँ, जहाँ प्राइस एक्सन ट्रेडरहरू इन्ट्री गर्छन् त्यहीँ आइसिटी ट्रेडरको इन्ट्री हुन्छ है। अब म आइसिटीको चार्टमा तपाईँहरूलाई गएँ भने यहाँ तपाईँहरू के हेर्न सक्नुहुन्छ, पहिलो कुरो ट्रेन्ड, आइसिटी ट्रेडरहरूले ट्रेन्ड मोमेन्टम मजाले हेर्छन् है। सो ट्रेन्ड मोमेन्टम हेर्नु के छ, ट्रेन्ड मोमेन्टम मार्केट के भइरहेछ, तल झरेको झरै छ है। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ त, गोल्ड तल सुरुमा यसरी झराएको थियो र गोल्ड यो के आयो भन्दा अर्डर फ्लो एरियाभित्र आयो। गोल्ड के भयो, अर्डर फ्लो एरियाभित्र आयो र प्रिमियममै हाम्रो यहाँ के रहेछ भन्दा एउटा अर्डर ब्लक यता र यहाँ रहेछ है। सो यता हेर्नु ठ्याक्कै प्राइस के छ भन्दा अर्डर फ्लो एरियामा छ र मैले यसको के गरिदिएँ भन्दा ठ्याक्कै 50% मैले के गरिदिएँ भन्दा मिडल लाइन अन गरिदिएँ भने यो अर्डर ब्लक के छ त भन्दा यो प्रिमियम एरियाकै यो के हो अर्डर ब्लक भन्नु कि सप्लाई भन्नु, यो के हो भन्दा प्रिमियम एरियामै छ। भनिसकेपछि प्राइस यो के छ अर्डर फ्लो भित्र छ है। त्यसपछि मार्केटले यहाँ के लियो त, यहाँ एउटा ट्रेन्ड लाइन लिक्विडिटी, यो एउटा ट्रेन्ड लाइन लिक्विडिटी पनि खायो, यसलाई इन्ड्युसमेन्ट पनि मान्न सकिन्छ यहाँ है। अब यो के गर्छन्, सप्लाईमा यहाँ ट्रेडहरू सेल गर्छन्, कुन भीमा सेल गर्छन् त यहाँ एउटा 1 आवरको के छ अनमिटिगेटेड ग्याप छ। अब यहाँ हल्का यो 15 मिनटको ठुलो डिस्प्लेसमेन्ट छ जुन हल्का मात्रै फिल भएको छ, त्यो पनि यहाँ के गरिरहेछ भन्दा यसरी बसिरहेछ। सो यो कम्प्लिटली 1 आवरको अनमिटिगेटेड एफबिजी पनि यहाँ छ। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ, यहाँ पनि M15 को एफबिजी थियो र यहाँ के हेर्न सक्नुहुन्छ, यो यहाँ एउटा के छ M15 को यहाँ ग्याप छ, यहाँ अर्डर ब्लक छ। अब यहाँ सिधै यहीँ सेल हान्दैनन् ट्रेडरहरूले किनभने यो ग्याप पनि यहाँ छ। अब यो ग्यापले के गरेको छैन, एउटा क्यान्डल बनायो, इन्डिसन क्यान्डल बनायो है। त्यसपछि अर्को क्यान्डल डिस्प्लेसमेन्ट क्यान्डल बन्न सकेको छैन। जब कुनै पनि ग्यापमा आएर एउटा क्यान्डल बनाउँछ, सेकेन्ड क्यान्डल डिस्प्लेसमेन्ट बन्न सक्दैन र मार्केटहरूले इन्डिसन क्यान्डल बनाउँछ।
भनिसकेपछि आइसी ट्रेडरको ड्रो अन लिक्विडिटी यो भइदिन्छ र यो ड्रो अन लिक्विडिटीलाई यो एफबिजीले के गरिरहेछ भन्दा सपोर्ट गरिरहेछ, किनभने यही एफबिजी एज म्याग्नेटको रूपमा एट्र्याक्ट गर्ने हो नि त प्राइस यहाँसम्म आयो भने। सो यो ड्रो अन लिक्विडिटीलाई के गरिरहेछ भन्दा यो एफबिजीले, यो M15 को ठुलो एफबिजीले सपोर्ट गरिरहेछ र यो सप्लाई अलरेडी स्टक, यो मोमेन्टम के छ भन्दा बेरिस छ। यो अर्डर ब्लक के छ भन्दा अब यसरी हेर्नुभयो भने 1 our time फ्रेममा गएँ भने 1 our time फ्रेममा त्यस्तो यहाँ के छैन, अर्डर ब्लक छैन। 15 मिनट टाइम फ्रेममा यहाँ के रहेछ, प्रिमियम अर्डर ब्लक रहेछ। सो यहाँ अब ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन् नि त। अब यहाँ कन्फर्म भयो, फेरि यहाँ फेरि मार्केट अपर्च्युनिटी दियो नि त, फेरि फर्केर कहाँ आयो, अर्डर ब्लकमा आयो। फेरि यहाँ पनि एउटा मार्केट स्टक सेलिङ जोनमा मार्केट आयो। यसरी मार्केट अब लगातार मार्केट के गर्न लाग्यो भन्दा झर्न लाग्यो भने यहाँ सेल गर्छन्। त्यसपछि अब आइसी ट्रेडरहरूले यहाँ प्राइस यसरी दियो। अब म फेरि यहाँ के गइदिएँ भन्दा 5 मिनट टाइम फ्रेममा गएँ है, फेरि यहाँ के हुन्छ भन्दा सेल यसरी हुन्छ, अथवा फेरि यसरी मार्ग फिबोनाकी मार्ग गरेर ओटीमा, यो ओटी जोनमा फेरि अर्को के हुन्छ भन्दा यसरी के हुन्छ भन्दा सेल इन्ट्री हुन्छ। सो ओभरअल हामीले यहाँ के बुझ्यौँ, यता आइसिटी ट्रेडरहरूको पनि के छ भन्दा पार्टिसिपेसन छ। त्यो चाहिँ हामीलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। अर्डर फ्लो एरियाभित्र यो के छ, प्रिमियमको यो ग्याप भयो। त्यसपछि यो M15 को एफबिजीदेखि हामी कम्प्लिटली एउटा विकनेस सो गरेर विकनेस मार्केटले हेरेको छ। यहाँ के छ, ट्रेन्ड लाइन लिक्विडिटी या यो इन्भेस्टमेन्टको रूपमा पनि यो एक्ट गर्छ नि त, यो पनि भयो है। त्यसपछि मार्केटले यहाँ के दियो, यो यसरी दियो। त्यसपछि यो ओटी जोनमा यहाँ के हुन्छ, यहाँ सेल हुन्छ, यहाँ सेल हुन्छ। सो आइसी ट्रेडरको स्टप लस कहाँ हुने भन्दा अब आइसी ट्रेडरको स्टप लस अब तिनीहरूको मेनली के हुन्छ भन्दा यो स्विङ हाईमा यसरी के हुन्छ भन्दा स्टप लस हुन्छ। यो आइसी ट्रेडरको हाम्रो के भइदियो भन्दा स्टप लस भइदियो। सो ओभरअल हामीले के बुझौँ, मैले के बुझाउन खोजेको भन्दा तपाईँ आइसिटी युज गर्नु कि तपाईँ प्राइस एक्सन युज गर्नु, तपाईँहरूको जहिले पनि इन्ट्री के हुन्छ भन्दा सेम हुन्छ है। अब आइसी ट्रेडरहरूले अब प्राइस एक्सन ट्रेडरले यो रेजिस्टेन्सको क्रसिङमा अब सेसन यतै ओपन भएको भए यही ट्रेन्ड लाइन ब्रेकआउटमा पनि इन्ट्री गर्न सकिन्थ्यो, तर सेसन ठ्याक्कै यो रेजिस्टेन्स क्रसिङमा के भएको छ भन्दा ओपन भएको छ। अब आइसिटी ट्रेडरले अब कुनै पनि लोवर टाइम फ्रेमको कुनै पनि तिनीहरूले एफबिजी भेटायो, अब स्टप लस, अब तपाईँहरूले एउटा म्याट्रिक्सलाई फलो चाहिँ गर्नु भएन। अब म्याट्रिक्सहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्। तपाईँले हेर्नुभयो म्याट्रिक्सको ड्रो अन लिक्विडिटी यहाँ छ। अब तपाईँहरूलाई यहाँ सेल गर्ने होइन, स्टप लस तपाईँहरूलाई थाहा छ भइभरको आइसी ट्रेडरको स्टप लस के हुन्छ, यो स्विङ हाईमा हुन्छ। र तपाईँहरूलाई अब त्यो स्टप लस के गर्ने भन्दा एम गर्ने हो। अब प्राइस जस्तो अब हायर टाइम फ्रेममा अब तपाईँहरूलाई ग्याप पाउनुहुन्न होला है। सो तपाईँहरू के गर्न सक्नुहुन्छ आइसी ट्रेडरहरूले है, अब कुनै पनि लोवर टाइम फ्रेमको अब सेसनमा कुनै पनि ग्याप भेट्यो, जस्तो हाम्रो सेसन 5:45मा के भएको छ भन्दा ओपन भएको छ, जस्तो सेसन हाम्रो के भएको छ भन्दा 5:45मा के भएको छ भन्दा ओपन भएको छ। सो अब कुनै पनि ग्याप चुज गर्ने है। अब प्राइस जस्तो हायर टाइम फ्रेम 15 मिनट ग्याप नहोला, अब 3 मिनटमा तपाईँ कुनै पनि ग्याप भेट्नुभयो है, अब तपाईँ कुनै पनि यो एफबिजीलाई नेरेटिभ बनाउन सक्नुहुन्थ्यो है। सेसन ओपन भइसकेपछि ल यो एफबिजीमा यहाँ पनि के हुन सक्थ्यो, इन्ट्री हुन सक्थ्यो यसरी। अब यहाँ कुनै पनि त्यस्तो यहाँ डिस्प्लेसमेन्ट छैन, त यहाँ मात्रै एउटा एफबिजी हामी यहाँ हेर्न सक्छौँ। सो आइसी ट्रेडरले अब कुनै पनि अब प्राइस एक्सन ट्रेडरले trend line crossing, trend line breakout, अब रेक्ट्याङ्गल ब्रेकआउट, अब रेजिस्टेन्स क्रसिङमा इन्ट्री गर्दा भयो, अथवा आइसिटी ट्रेडरले मेन त्यो चाहिँ बुझ्नु पऱ्यो। अब आइसी ट्रेडरले यता सेल हान्ने होइन, यता सेल हान्ने होइन, सुरुमा स्टप लस निकाल्ने। ए यता भएभरको के गर्छन् आइसी ट्रेडरहरूले यहाँ सेल गर्छन्। आइसी ट्रेडरको स्टप लस कहाँ हुन्छ भन्दा यो स्विङ हाईमा हुन्छ। सो अब मार्केटलाई तल पनि झर्नु छ भने मार्केट यो एसएल खाएर ल मार्केटलाई झर्नु छ भने तल झर्छ, त्यो मार्केटको के हो भन्दा मन हो है। हामी मेन के गर्ने भन्दा यो स्टप लसलाई हामी के गर्ने भन्दा टार्गेट गर्ने हो। यसरी चाहिँ स्टप लस के गर्ने भन्दा टार्गेट गर्ने, मिनिमम 1:3 के गर्ने भन्दा लिने हो। यसरी चाहिँ यो आइसी ट्रेडरहरूको यहाँ यसरी चाहिँ इन्ट्री हुन सक्थ्यो है। अब त्यसपछि हामी यो के भयो भन्दा एसियाको भयो, म तपाईँहरूलाई लन्डनको पनि बुझाउँछु है, र तपाईँहरू यो आफै आजकै मार्केट हो, आफै चार्ट खोलेर पनि हेर्न सक्नुहुन्छ। अब हामी के गरौँ भन्दा लन्डन, हामी के गर्छौँ भन्दा लन्डन बुझ्छौँ। सो लन्डन सेसनमा हामी यो फेरि यहाँ मार्केटले मजाले हामी हेर्ने त यहाँ हामीले के हेऱ्यौँ त मजाले मार्केटले सेलर्सलाई इन्भाइट गराएको छ। मेन प्राइस एक्सन युज गर्नुभयो भने एकदम नै सजिलो हुन्छ। ए खालि प्राइस एक्सनमा खालि सपोर्ट एन्ड रेजिस्टेन्स कोड्ने मजाले ए मार्केटले यहाँ के गराएको छ भन्दा 4 घन्टा लगाएर मार्केटले सेलर्सलाई इन्भाइट गराएको छ। स्टप लस के छ भन्दा यहाँ छ, र यो ब्रेक भयो भने मार्केट इजिली यो रेजिस्टेन्ससम्म जान सक्छ र यतिको रेन्ज त्यसपछि नाप्ने। यो ब्रेक भयो भने सिधै हाम्रो यहाँ के छ रेन्ज हाम्रो के छ 100 पिप्सको छ। अब हामीलाई सिधै यहीँसम्म आरआर लगाउनुपर्छ भन्ने पनि छैन, 1:3मा के गर्ने भन्दा लगाउने। लास्टमा मार्केट के गर्यो यो रेजिस्टेन्ससम्म मार्केट के गर्यो भन्दा ट्राभल गर्यो। त्यसपछि हाम्रो लन्डन 11:45मा के हुन्छ भन्दा ओपन हुन्छ। यसरी 11:45मा हाम्रो के हुन्छ भन्दा लन्डन ओपन हुन्छ। सो त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ त लन्डन सेसनमा मार्केटले के गर्यो त, मार्केटले यो हेर्नु एउटा प्यारल च्यानलको मार्केटले के गर्यो भन्दा ब्रेक गर्यो। मार्केटले यहाँ के गरिरहेछ त यो ब्रेकमा यहाँ को इन्ट्री गर्छन् त यता सेलर्स के गर्छन् भन्दा इन्ट्री गर्छन् र मार्केटले यहाँ टाइम दिइरहेछ त सेलर्सलाई इन्ट्री गर्न। हेर्नु मार्केटले के गरिरहेछ, एउटा के बनायो ह्यामर क्यान्डल बनायो। मार्केटले यहाँ के गरिरहेछ, मार्केटले यो च्यानल प्याटर्नको ब्रेकडाउन दियो। मार्केटले यहाँ यसरी हेर्दा के के कुरोको ब्रेकडाउन दिइरहेछ, कन्फर्मेसन कति दिइरहेछ सेलरहरूलाई सेल गर्ने हामीहरू।
मार्केटले सबभन्दा सुरुमा यो च्यानल के दियो, ब्रेकडाउन दियो, रिटेस्ट। यो के हो भन्दा पहिलो एउटा राम्रो कन्फर्मेसन हो। अर्को यो मार्केट स्ट्रक्चर ब्रेकडाउन, यो के भयो दोस्रो कन्फर्मेसन। अर्को यहाँ के छ, हेड एन्ड सोल्डर, यहाँ हेड एन्ड सोल्डर पनि छ। 5 मिनटमा जानुभयो भने completely head and shoulder pattern visible हुन्छ, हेड एन्ड सोल्डर ब्रेकडाउन है। यो के रहेछ, यो सेलरहरूलाई यो कन्फर्मेसन रहेछ नि त यहाँ। अब इन्डिकेटरहरूले पनि यहाँ सेल गर्ने सिग्नल दिएको छन् र मार्केटले त के दिएर यो 15 मिनट टाइम फ्रेमको चार्ट हो। सो मार्केटले लगभग 30 मिनटभन्दा धेरै टाइम दिएर मार्केटले यहाँ के गरिरहेको छ, सेलर्सहरूलाई इन्भाइट गरेर। अब सेलर जसले पनि यहाँ सेल गरेको छ तिनीहरूको स्टप लस कहाँ हुने, स्टप लस त यहाँ माथि माथि हुने र अलरेडी हामीलाई थाहा छ यो ब्रेक भइसकेपछि मार्केट यो इजिली माथिको रेजिस्टेन्ससम्म ट्राभल गर्न सक्छ। भनिसकेपछि अब लन्डन ओपन भइसकेपछि अब यता त हामी कुनै पनि रिटेस्ट फिबोनाची युज गरेर हामी इन्ट्री गर्न सकेनौँ। अब प्राइस अलरेडी यहाँ माथि गइसक्यो भने अब तपाईँहरू यो स्विङ लोडदेखि स्विङ हाईसम्म फिबोनाची मार्क गर्नुभयो र तपाईँहरूले कुनै पनि रिटेस्टमेन्ट लेभलमा यहाँ इन्ट्री गर्न सक्नुहुन्थ्यो है। अब जस्तो म 3 मिनट टाइम फ्रेममा गएँ, 3 मिनट टाइम फ्रेममा है हाम्रो इन्ट्री कहाँ आउन सक्छ, जस्तो हाम्रो के भयो लन्डन के भइदियो हाम्रो यता हाम्रो के भइदियो भन्दा लन्डन सेसन हाम्रो ओपन भयो। भनिसकेपछि अब इन्ट्री गर्ने, टपमा इन्ट्री गर्ने, जहिले पनि रिटेस्टमेन्टमा, जहिले पनि हाम्रो इन्ट्री प्राइस जस्तो के हुनु पर्यो भन्दा रिटेस्टमेन्टमा हुनु पर्यो। अब यहाँ तपाईँहरूले कुनै पनि ट्रेन्ड लाइन ब्रेक त्यस्तो ब्रेकआउट कुनै पनि तपाईँहरूले भेटाइराख्नु भएको छैन होला। अब त्यस्तो कुनै पनि नभेटाउँदा कुनै पनि ट्रेन्ड लाइन छैन, फिबोनाची रिटेस्टमेन्ट लेभलमा के गर्नु पर्यो भन्दा इन्ट्री गर्नु पर्यो। अब फिबोनाची रिटेस्टमेन्ट लेभल भनेको कि त जहिले पनि के गर्ने भन्दा 38मा, यो मैले प्रिभियस भिडियोमा पनि बनाएको छु, कि त 38मा बाई गर्ने कि त प्राइस के गर्ने भन्दा 61मा के गर्ने भन्दा बाई गर्ने, त्यो चाहिँ नाप्नु पर्यो। अब 38लाई मार्केटले के गर्दैछ भन्दा तोड्दैछ, 38 फिबोनाची रिटेस्टमेन्ट लेभललाई तोड्दैछ भनिसकेपछि प्राइस फर्केर कहाँ आउँछ भन्दा यो 61 प्राइस आउने। सो 61मा तपाईँहरूले हल्का ब्रेक हल्का डिसरेस्पेक्ट गरेको हेरे पनि त्यो हायर टाइम फ्रेममा के हुन्छ भन्दा रिजेक्सन हुने हो। सो तपाईँहरू के गर्न सक्नुहुन्छ, यता मार्केटले बुलिस क्यान्डल मार्केटले बनायो भनिसकेपछि योसम्मको पनि एउटा के लिन सकिन्थ्यो, आज एउटा ट्रेड इन्ट्री चाहिँ गर्न सकिन्थ्यो है एउटा लन्डन सेसनमा। यो हाम्रो अपर्च्युनिटी हुन्छ। ओभरअल सबै क्लियर छ। मार्केटले यहाँ के गरेका छन् भन्दा रेजिस्टेन्स यो मार्केटले मजाले सेलर्सलाई मार्केटले इन्भाइट गराएको छ, यो ब्रेकडाउन दियो मार्केटले, आज यो सपोर्टको पनि ब्रेकडाउन दियो, मार्केट स्ट्रक्चर ब्रेकडाउन दियो। यहाँ यसरी हेर्न, यहाँ हेड एन्ड सोल्डर, यहाँ हाम्रो के छ त हेड एन्ड सोल्डर चार्ट प्याटर्नको पनि मार्केटले के दिएको छ भन्दा ब्रेकडाउन के दिएको छ भन्दा यसरी दिएको छ है, यो के दिएको छ भन्दा ब्रेकडाउन यसरी दिएको छ। सो यिनीहरूको स्टप लस, पहिलो कुरो यिनीहरूको स्टप लस के हुन्छ, अब म मेन यो भनिरहेको छु, तर गोल्डमा तपाईँहरूले बाहिर सेसन बाहिर पनि मजाले लिक्विडिटी कलेक्सन हेर्नुभयो भने पनि ट्रेड लिन सकिन्छ है, किनभने गोल्डले सेसन बाहिर पनि मोमेन्टम गोल्डमा प्राइस जस्तो आइरहेको हुन्छ, त्यही भएर धेरैले गोल्ड के गर्छन् भन्दा ट्रेड गर्छन्। अलरेडी स्टप लस यहाँ हुन्छ। अब यहाँ तपाईँहरू यहाँ सेसन बाहिर, हामी सेसन बाहिर छौँ, त्यही पनि यहाँ कुनै पनि यो ट्रेन्ड लाइन ब्रेकआउटको क्रसिङमा पनि यहाँ के गर्न सकिन्थ्यो भन्दा इन्ट्री यसरी गर्न सकिन्थ्यो है। र 1 स्ट्रिट अब तपाईँहरूले यहाँ इन्ट्री गर्नुभयो भने तपाईँहरूको एसएल कहाँ हुन्छ त गोल्डमा मिनिमम तपाईँहरू 20 पिप्सको त एसएल लिनु नै पऱ्यो, 25 पिप्सको चाहिँ एभरेज गोल्डमा के हुन्छ भन्दा एसएल हुन्छ है। 25 पिप्सको त एसएल लिनु नै पर्छ किन गोल्डमा धेरै भोलेटालिटी हुन्छ। सो आउटसाइड अफ सेसन पनि यो इन्ट्री तपाईँहरूको लागि बेस्ट हुन्थ्यो र सेसन हाम्रो के भएको छ यहाँ ओपन भएको छ र रिटेस्टमेन्ट पर्खेर रिटेस्टमेन्टमा के गर्न सकिन्थ्यो भन्दा इन्ट्री गर्न सकिन्थ्यो है। सो रिटेस्टमेन्ट लेभल तपाईँहरूलाई निकाल्न आउँछ भने के हुन्छ भन्दा गोल्डमा झन् सजिलो हुन्छ। र मैले फिबोनाचीको अलरेडी के बनाएको छु भन्दा भिडियो मैले बनाएको छु है। सो आउटसाइड अफ सेसन यो के हुन्थ्यो बेस्ट इन्ट्री हुन्थ्यो र इनसाइड अफ सेसन यो फिबोनाची रिटेस्टमेन्ट लेभलमा यहाँ के हुन्थ्यो भन्दा इन्ट्री यहाँ हुन्थ्यो र रेजिस्टेन्स हाम्रो सिधै के छ भन्दा यहाँ छ, यसलाई टार्गेट गर्न सकिन्थ्यो। सो ओभरअल अब फेरि म आइसिटीको चार्टमा गएँ भने यहाँ तपाईँहरूले यहाँ के हेर्न सक्नुहुन्छ त, यता हामी यहाँ के हेर्न सक्छौँ त सेसन ओपनिङमा मार्केट यहाँ के गरेको छ त भन्दा 1 आवरको ग्यापमा आएको छ। यो ठुलो जुन डिस्प्लेसमेन्ट तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो के हो भन्दा 1 आवरको यो के हो भन्दा ठुलो ग्याप हो है। 1 आवरको ग्याप, अब 1 our time फ्रेमको कन्टेक्स्ट टाइम फ्रेम के हो भन्दा 5 मिनट टाइम फ्रेम हो। 1 our time फ्रेमको कन्टेक्स्ट टाइम फ्रेम के हो, मार्केट यो 1 आवरको ग्यापमा आयो, 1 आवरको ग्यापमा आएर मार्केटले के दियो भन्दा मार्केटले 5 मिनटमा के दियो भन्दा चेन्ज अफ क्यारेक्टर दियो। अब 1 आवरको ग्यापमा आयो, 1 आवरको ग्यापमा आउने बित्तिकै ट्रेडरहरू सेल गर्दैनन् है। 1 आवरको जुन ट्रेडर, जुन आइसी ट्रेडर जोसँग एक्सपिरियन्स छ तिनीहरूको 1 आवरको ग्यापको पहिलो कुरो 1 आवरको ग्यापहरू प्राइसहरू ठुलो ठुलो हुन्छ, त्यही भएर ग्यापमा आउने बित्तिकै टच हुने बित्तिकै लिमिट अर्डरमा सेल हान्दैन, तिनीहरू के वेट गर्छन्। 1 our time फ्रेमको कन्टेक्स्ट टाइम फ्रेम के हो 5 मिनट हो। सो 5 मिनटमा के होस् चेन्ज अफ क्यारेक्टर होस्। 5 मिनटमा मार्केटले के दियो भन्दा एउटा चेन्ज अफ क्यारेक्टर दियो, मार्केटले मजाले यता के गराछ, मार्केटले क्यान्डल क्लोजिङ गराछ, एउटा दुईवटा तिनवटा मार्केटले मजाले क्यान्डल क्लोजिङ गराछ। सो यो के भइदियो भ्यालिड एउटा चेन्ज अफ क्यारेक्टर भइदियो। एउटा चेन्ज अफ क्यारेक्टर भइसकेपछि तिनीहरूले के गर्छन् भन्दा फिबोनाची यसरी मार्क गर्छन् र म यहाँ आइसिटीको फिबोनाचीमा गएँ भनिसकेपछि इन्ट्री तिनीहरूको कहाँ हुन्छ भन्दा ओटी यो 61 to 78 लाई हामी आइसिटीमा ओटी ओप्टिमल ट्रेड इन्ट्री भन्छौँ है। चेन्ज अफ क्यारेक्टर पछि यो के भन्दा ओटी आइसिटीको यहाँ के हुन्छ भन्दा तिनीहरूको इन्ट्री हुन्छ है। र हामी यहाँ के हेर्न सकिरहेछौँ त यहाँ एउटा अर्डर ब्लक छ, यहाँ के छ भन्दा अर्डर ब्लक छ, यहाँ ओटी छ, यहाँ M5 को के छ भन्दा ग्याप छ। र मार्केटले यहाँ हेर्नु, मार्केटले कति मजाले अब मार्केटले यहाँ M15 को ग्यापलाई पनि मार्केटले डिसएपेट गर्दा छ। जब पनि ग्यापभित्र मार्केटले डिपर रिटेस्टमेन्ट दिन्छ, ग्यापभित्र ठुलो ठुलो क्यान्डल क्लोजिङ दिन्छ, सिधै ड्रो अन लिक्विडिटी हाम्रो के आइदिन्छ भन्दा तल आइदिन्छ। सो चेन्ज अफ 1 आवरको ग्यापमा आएर चेन्ज अफ क्यारेक्टर मार्केटले भयो, फेरि यो प्रिमियममा प्राइस आयो, यो के छ भन्दा अब 1 आवरको ग्यापद्वारा मार्केटले तल, अब 1 आवरको टाइम फ्रेमको कन्टेक्स्ट टाइम फ्रेम के हो, 5 मिनट टाइम फ्रेम हो है। सो 1 आवरको ग्यापमा आएर हामी यहाँ के हेर्न सक्छौँ, मार्केटले 5 मिनटको पनि डिस्प्लेसमेन्ट लगायो भने यो के भइदिन्छ, प्रोटेक्टेड हाई भइदिन्छ। 1 आवरको ग्यापमा आयो, चेन्ज अफ क्यारेक्टर पनि दियो, डिस्प्लेसमेन्ट लगायो भने यो प्रोटेक्टेड हाई भइदिन्छ। यहाँ के छ भन्दा एउटा टप प्रिमियममा ओटी भन्दा माथि जुन अर्डर ब्लक, यो झन् हाई प्रोबेबिलिटी हुन्छ चेन्ज अफ क्यारेक्टर पछि यो के हुने, ए प्लस हुने हो। सो ओटीमा हामी के छ M5 को यो के छ भन्दा यो के छ ग्याप छ र झन् हाम्रो यहाँ के छ इन्ड्युसमेन्ट पनि छ, यहाँ लिक्विडिटी पनि छ। सो यहाँ के गर्छन् भन्दा ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्। त्यसपछि मार्केटले M5 यो अर्डर ब्लकमा आएर मार्केटले के बनायो भन्दा यता डिमान्ड बनायो, ए मार्केटले यहाँ सप्लाईको फर्मेसन गर्यो। भनिसकेपछि हामीलाई के थाहा छ त यता अब आइसी ट्रेडरहरूलाई के बुझ्नु पर्यो, अब आइसी ट्रेडर जसले प्राइस एक्सन हेर्दैन है उनीहरूलाई खालि त्यो चाहिँ बुझ्नु पर्यो, उनीहरूलाई प्राइस एक्सन नहेरे पनि आइसी ट्रेडरहरू जहाँ इन्ट्री गर्छन् प्राइस एक्सन ट्रेडरको पनि इन्ट्री त्यहीँ हुन्छ है। सो प्राइस एक्सन हेरिराख्नु पर्दैन र एउटा प्राइस एक्सन ट्रेडरलाई आइसिटी हेरिराख्नु पर्दैन, किनभने कन्सेप्ट एनालाइसिस टर्महरू डिफ्रेन्ट भए पनि जहिले पनि इन्ट्री सेम हुने हो। सो आइसी ट्रेडर यसरी हेर्न सक्छ, प्राइस एक्सन ट्रेडरले के हेर्थ्यो त यहाँ अर्को वेमा हेर्थ्यो, तर आइसी ट्रेडरले त्यो हेर्ने, ए 1 आवरको ग्यापमा आएर चेन्ज अफ क्यारेक्टर भयो, ओटीमा आयो, यहाँ के छ ए प्लस के छ अर्डर ब्लक छ, इन्ड्युसमेन्ट खाएर M5 को ग्यापमा आछ, सप्लाईको फर्मेसन भएको छ, यहाँ ट्रेडरहरू सेल गर्छन्, सबैको एसएल कहाँ हुन्छ, यो प्रोटेक्टेड हाई माथि हुन्छ। ड्रो अन लिक्विडिटी भनेको सिधै के हुन्छ, ड्रो अन लिक्विडिटी मेन आइसी ट्रेडरहरूले हेर्ने भनेको 15 मिनट टाइम फ्रेम हो। सो 15 मिनट टाइम फ्रेममा ड्रो अन लिक्विडिटी के हुन्छ भन्दा यो हुन्छ, मिनिमम 1:2 त लिनु पऱ्यो नि त यहाँ। सो यता के गर्छन् आइसी ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्। हामीलाई थाहा छ यता मेजोरिटी अफ प्राइस एक्सन ट्रेडरहरू पनि यहाँ के गर्ने भन्दा सेल गर्ने हो, यता मेजोरिटी अफ आइसी ट्रेडरहरू पनि यहाँ के गर्छन् सेल गर्छन्, किनभने चेन्ज अफ क्यारेक्टर भइसक्यो। अब हामी प्राइस एक्सनको पनि हामी के गयौँ भन्दा प्राइस एक्सनको पनि चार्टमा हामी गयौँ भने अब यता प्राइस एक्सन ट्रेडरहरू पनि यहाँ सेल गर्ने बसिरहेको हुन्छन् है। कहाँ सेल गर्ने बसिरहेको हुन्छन् त, अब मार्केटले यता पहिले कुरो यो मार्केटले अब जसले पनि यहाँ सेल गरेको थियो मार्केट यिनीहरूको एसएल उडाइदिइसकेको छ। अब यहाँ सेसन ओपन भइसकेपछि यहाँ प्राइस एक्सन ट्रेडरहरूको यहाँ के छ एउटा रेजिस्टेन्स, यो के हो भन्दा इम्पोर्टेन्ट रेजिस्टेन्स हो है। अब यो रेजिस्टेन्स भनेको इम्पोर्टेन्ट कसरी हो भन्दा यो 3330 यहाँ तपाईँहरूले हेर्नुभयो भने यहाँ नम्बर हेर्न सक्नुहुन्छ, 3330 को यो के हो भन्दा रेजिस्टेन्स हो। अब गोल्डमा जुन नम्बर पछाडि 0 हुन्छ है त्यो गोल्डमा एउटा साइकोलोजिकल रेजिस्टेन्स हुन्छ। सो यो साइकोलोजिकल रेजिस्टेन्स सिधै यहाँ परिरहेछ भनिसकेपछि यो 3330 को यो साइकोलोजिकल रेजिस्टेन्समा यहाँ धेरैजना ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्न रुचाउँछन् नि त यसरी, किनभने प्रिभियसमा पनि हेर्नु फेकआउट दिएर तल झराछ, सो एज यो फेकआउट रिटेस्ट दिइरहेछ। सो यता प्राइस एक्सन ट्रेडरहरू पनि यहाँ के गर्छन् सेल गर्छन्, सबैको एसएल कहाँ हुन्छ भन्दा माथि हुन्छ, किनभने यो एउटा साइकोलोजिकल रेजिस्टेन्स हो। यसलाई तपाईँहरू एउटा की लेभल पनि मान्न सक्नुहुन्छ। की लेभल तपाईँको यो पुरै जोन चाहिँ तपाईँहरूको की लेभल भएन, तपाईँहरूको की लेभल ठ्याक्कै के भइदियो भन्दा यो भइदियो। सो प्राइस के गरिदियो भन्दा की लेभलको माथि गयो, फेकआउट दिएर तल यसरी नै सिधा यहाँ पनि ट्रेडरहरू यहाँ के गर्छन् भन्दा गोल्डमा सेल गर्छन्, तर सबैको स्टप लस कहाँ हुन्छ यता एउटा प्राइस एक्सन ट्रेडर जसले पनि यहाँ सेल गर्यो एउटा प्राइस एक्सन ट्रेडरको स्टप लस यहाँ माथि हुने हो र आइसी ट्रेडरको स्टप लस आइसी ट्रेडरको जहिले पनि स्विङ हाईमा के हुन्छ भन्दा स्टप लस हुन्छ। लास्टमा मार्केटले के गर्यो सबैको स्टप लस। मार्केटको बिहेभियर के हो यहाँ आइसिटीको चार्टमा म तपाईँहरूलाई बुझाउँछु। मार्केटको बिहेभियर के हो, ट्रेडरको ड्रो अन लिक्विडिटी हिट हुनुभन्दा अगाडि नै मार्केटमा रिभर्सल आइदिन्छ है। मार्केटले यहाँ के हेर्न छ, मार्केटले टाइम दिइरहेछ नि त सेलर्सलाई इन्भाइट गर्न। जब पनि तपाईँहरूले हेर्नुहुन्छ आइसी ट्रेडरहरूले मार्केटले सेलर्सहरूलाई इन्ट्री गर्न टाइम दिइरहेछ, रिइन्ट्री दिइरहेछ, रिइन्ट्री इक्वल्स टु ट्र्याप भनेर तपाईँहरूले बुझ्नु पर्यो। मार्केटले कहिले पनि ट्रेडरहरूलाई माया गर्दैन, रिइन्ट्री दिन्छ। ल बाबु तिम्रो एउटा इन्ट्री मिस भयो, अझै एकचोटि रिइन्ट्री गर्दा है, ल तिम्रो त्यो इन्ट्री मिस भयो, म अझै तिमीहरूलाई मौका दिन्छु, अझै लट एड गर्दौ झन् तिमीहरूको प्रफिट हुन्छ। यति माया तपाईँहरूलाई अपरेटरहरूले हेराउने होइन। रिइन्ट्री इक्वल्स टु ट्र्याप, जहाँ मार्केटले तपाईँलाई रिइन्ट्री दिइरहेछ त्यहाँ मार्केटले एसएल उडाउँछ भनेर त्यो तपाईँहरूले के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो है। सो अब यहाँ पनि हाम्रो के हुन सक्थ्यो भन्दा तपाईँहरू यता फिबोनाकी युज गरेर पनि अब इन्ट्री गर्न सक्नुहुन्थ्यो। जस्तो अब यहाँ 61मा कुनै पनि बुलिस क्यान्डल कन्फर्मेसनमा यहाँ इन्ट्री गर्न सकिन्थ्यो। अब हाम्रो एउटा के छ एउटा डिमान्ड, हाम्रो यहाँ के छ एउटा डिमान्ड जोन यहाँ छ। सो यो डिमान्ड जोनमा पनि हामी के गर्न सकिन्थ्यो भन्दा यहाँ इन्ट्री गर्न सकिन्थ्यो, किनभने हामीलाई मजाले थाहा छ अब आइसी ट्रेडर जसले पनि यो order block A plus order block जसले पनि यो M5 ग्यापमा जसले पनि यहाँ सेल गराएको छ, नयाँ यो सप्लाईमा जसले पनि सेल गराएर ड्रो अन लिक्विडिटी यो स्विङ लो हुने। सो यो स्विङ लोसम्म त आउँदैन नि त, योभन्दा माथिको सपोर्टदेखि के भइदिन्छ रिभर्सल भइदिन्छ। अब तपाईँ मार्केटको स्ट्रक्चर ट्रेड गर्नुहुन्छ भने तपाईँको डिमान्ड जोन के भइदियो भन्दा डिमान्ड जोन यो भइदियो, यो डिमान्ड जोनमा तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्थ्यो। अब तपाईँलाई सपोर्टमा इन्ट्री गर्नु छ भने योभन्दा जस्ट माथिको सपोर्ट हाम्रो कुन हो, योभन्दा जस्ट माथिको सपोर्ट हाम्रो के हो, यो सपोर्टमा तपाईँहरूको के हुन सक्थ्यो इन्ट्री गर्न सकिन्थ्यो। अब तपाईँ एउटा आइसिटी ट्रेडर हो भनिसकेपछि अब यो ड्रो अन लिक्विडिटी भन्दा जस्ट माथिको पिडिआरएस के छ त, यहाँ एउटा के छ, अर्डर ब्लक छ। सो यो अर्डर ब्लकमा इन्ट्री गर्न सकिन्थ्यो। सो तपाईँले बिटिएसटी स्ट्र्याटेजी, तपाईँ चाहे त्यो तपाईँ मार्केट स्ट्रक्चर ट्रेडर हो, तपाईँ एउटा आइसिटी ट्रेडर हो, तपाईँ प्योर सपोर्ट एन्ड रेजिस्टेन्समा इन्ट्री गर्नुहुन्छ, तिनवटै ट्रेडरको लागि बिटिएसटी स्ट्र्याटेजी के हो भन्दा एकदम नै बेस्ट हो। किनभने हामी लिक्विडिटीलाई टार्गेट गर्छौँ र हामीलाई मार्केटको नेचर थाहा छ। मार्केटले ट्रेडरहरूको स्टप लसमाथि स्टप लस मार्केटले के गर्छ भन्दा हन्ट गर्छ। हामीलाई के थाहा छ त, मार्केटको त्यो नेचर थाहा छ है। सो अब एउटा मार्केट स्ट्रक्चर ट्रेड गर्नेहरूको इन्ट्री के हुन्थ्यो, यहाँ हुन्थ्यो। यो M15 को भनिसकेपछि 1 मिनटमा यहाँदेखि एउटा बुलिस क्यान्डल कन्फर्मेसनमा इन्ट्री गर्न सकिन्थ्यो है। अब एउटा आइसी ट्रेडरले यो अर्डर ब्लकमा इन्ट्री गर्न सकिन्थ्यो, तर आइसी ट्रेडरलाई त्यो चाहिँ बुझ्नु पर्यो, म्याट्रिक्सलाई फलो गर्ने होइन, जस्तो यहाँ सेल गर्ने होइन, यहाँ सेल गर्ने होइन। तपाईँले यहाँ सेल गर्नुभयो भने तपाईँ र 99% ट्रेडरमा के फरक त? ट्रेडिङमा प्रोफिटेबल बन्न सुरुमा तपाईँहरूलाई 99% ट्रेडरभन्दा आफूलाई डिफ्रेन्ट बनाउनु पर्यो। अब तपाईँहरूले यहीँ सेल गर्नुभयो भने तपाईँ र 99% ट्रेडरमा के चाहिँ फरक हुन्छ? केही पनि फरक हुँदैन है। सो त्यो चाहिँ बुझ्नु पर्यो। ट्रेडिङमा प्रोफिटेबल बन्नु छ भने सुरुमा 99% भन्दा डिफ्रेन्ट बन्नु पर्यो। सो लन्डनमा के हुनसक्थ्यो, यहाँ एउटा इन्ट्री हुनसक्थ्यो। सो आइसी ट्रेडर आफै आजकै मार्केट हो, कुनै पनि 3-4 महिना अगाडिकोमा मैले भनेको छैन, किनभने तपाईँ आफै हेर्न सक्नुहुन्छ। सो यो के हुनसक्थ्यो, यो अर्डर ब्लकमा मेनली के हुनसक्थ्यो भन्दा इन्ट्री चाहिँ हुनसक्थ्यो है। अब त्यसपछि हामी एसिया बुझ्यौँ, एसिया एकदम नै क्लियर छ। लन्डन हामीले बुझ्यौँ, आइसिटीमा पनि हेर्नु एसिया एकदम नै क्लियर छ। झन् लन्डनमा त एक के छ भन्दा लन्डन त एसियाभन्दा एकदम नै धेरै क्लियर छ। 1 आवरको ग्यापमा आएर चेन्ज अफ क्यारेक्टर ओटीमा आयो, ए प्लस अर्डर ब्लक एकदम नै क्लियर छ है। त्यसपछि हाम्रो न्युयोर्क हाम्रो के हुन्छ भन्दा न्युयोर्क सेसन हाम्रो 4:45 मा के हुन्छ भन्दा ओपन हुन्छ यसरी। सो हामी यहाँ के हेर्न सक्छौँ त, मार्केट ओभरअल यहाँ हाम्रो के छ भन्दा करेन्ट ट्रेन्ड, हाम्रो करेन्ट मोमेन्टम के छ भन्दा बुलिस छ है। सो यो के भएको छ त भन्दा प्राइस यसरी झर्दा, अब प्राइस सुरुमा झरिरहेको थियो, अब यता 15 मिनट 15 मिनट टाइम फ्रेम यता के भएको छ भन्दा बुलिस चाहिँ यसरी भएको छ है। सो त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ, हाम्रो यता के रहेछ, 1 आवरको एउटा के रहेछ भन्दा यता एउटा अर्डर ब्लक रहेछ, 1 आवरको यता के रहेछ, अर्डर ब्लक रहेछ। त्यसपछि 15 मिनटको पनि यहाँ के रहेछ, यता अर्डर ब्लक रहेछ है। म यसले गरेर म यसलाई छोडिरहेको छु है। सो यता हामी के हेर्न सक्छौँ, 1 आवर र जब पनि हेर्नु मल्टिपल टाइम फ्रेमको अर्डर ब्लक एउटा ठाउँमा परिरहेको हुन्छ त्यति बेला त्यो हाई प्रोबाबिलिटी डिमान्ड जोन हुन्छ है। अब हेर्नु यहाँ 1 आवरको पनि टाइम फ्रेमको अर्डर ब्लक छ, यहाँ के छ भन्दा 15 मिनट टाइम फ्रेमको पनि अर्डर ब्लक छ। अब 15 मिनटको छ भने योभन्दा तलको सब टाइम फ्रेमको अर्डर ब्लक हुन्छ नै। जति बेला सबै टाइम फ्रेमको अर्डर ब्लक एउटै एरियामा एरेन्ज भएको हुन्छन् त्यहाँ एउटा स्ट्रङ्गेस्ट डिमान्ड जोनको के हुन्छ भन्दा फर्मेसन हुन्छ। अब आइसी ट्रेडरहरूले अब के छ भन्दा अब प्राइस यो 1 आवरको ग्यापदेखि तल झरिरहेछ, अब सिधै यो अर्डर ब्लकमा आउने बित्तिकै बाई गरिदिने, तिनीहरूलाई एक्स्ट्रा कन्फर्मेसन चाहिन्छ। त्यो एक्स्ट्रा कन्फर्मेसन के हुनसक्छ, एफबिजी हुनसक्छ। सो यता कुनै पनि ट्रेडरहरू एउटा अर्डर ब्लकमा आउने बित्तिकै यहाँ बाई गर्दैनन्, किनभने अलरेडी प्राइस यो 1 आवरको ग्यापदेखि झरिरहेछ र मेन मोमेन्टम के छ भन्दा बेरिस नै छ। सो अब यो अर्डर ब्लक, यो सबै अर्डर ब्लकद्वारा बाई गर्न पनि आइसी ट्रेडरहरूलाई एक्स्ट्रा कन्फर्मेसन चाहिन्छ। त्यो एक्स्ट्रा कन्फर्मेसन के हुनसक्छ, अब यो 1 आवरको 15 मिनट टाइम फ्रेमको अर्डर ब्लक भयो भने अब 1 आवर र 15 मिनट टाइम फ्रेमको कन्टेक्स्ट भनेको 1 our time फ्रेमको context time frame 5 minute भयो, 15 मिनट टाइम फ्रेमको कन्टेक्स्ट टाइम फ्रेम के भइदियो भन्दा 1 मिनट भइदियो है। सो अब ग्याप लगाउनु पर्यो, डिस्प्लेसमेन्ट लगाउनु पर्यो। अब झन् हेर्नु यो 15 मिनट झन् 1 our time फ्रेमको अर्डर ब्लकहरू हो, तर 15 मिनट टाइम फ्रेममै डिस्प्लेसमेन्ट लगाएको छ र डिस्प्लेसमेन्ट मात्रै होइन, मार्केटले सार्प टर्न हेर्नु, मार्केटले के लगाइदियो भन्दा ST sharp turn, FVG going lower, FVG going higher, 15 minute time फ्रेममा मार्केटले सार्प टर्न मार्केटले लगाइदियो। अब त्यसपछि हामीले एज यो मैले एकछिन यसरी हटाएँ भने यहाँ फिबोनाची के हुन्छ, यसरी के हुन्छ भन्दा मार्क हुन्छ र ठ्याक्कै यसरी हेर्नुभयो भने यो एफबिजी आइसिटीको ओटी ओप्टिमल ट्रेड इन्ट्री जोनमा भन्नाले आइसिटीले जहिले पनि डिस्काउन्ट जोनमै बाई गर्ने हो, ओटीमा के गर्ने भन्दा बाई गर्ने हो। यो एफबिजी ओटीमा के गरिरहेछ, ओप्टिमल ट्रेड इन्ट्रीमा के गरिरहेछ भन्दा परिरहेछ। भनिसकेपछि यता भएभरको आइसी ट्रेडरहरू यहाँ के गर्छन् भन्दा बाई यसरी गर्छन्। सबै आइसी ट्रेडरको स्टप लस के हुन्छ भन्दा यहाँ हुन्छ। लास्टमा तपाईँहरू के गर्न सक्नुहुन्थ्यो भन्दा सेल गर्न सक्नुहुन्थ्यो। अब तपाईँहरूलाई होल्ड पनि गर्नु छ भने तपाईँहरू इएमए लगाएर होल्ड गर्न सकिन्छ है। एक्ज्याक्ट स्टप लसमा बिगिनर हो भने एक्ज्याक्ट एसएल हन्ट भयो, यिनीहरूको निस्किँदा भयो, अथवा कतिपय के हुन्छ भन्दा एसएल हन्ट हुने बित्तिकै खतरा स्पाइक आइदिन्छ है। सो तपाईँ टिपी सेट गर्नु नै पर्छ भन्ने पनि छैन। एसएल हन्ट भइसकेपछि स्पाइक आउँछ, त्यो स्पाइक क्याप्चर गरेर पनि गोल्डमा मजाले निस्किन सक्नुहुन्छ र इएमए लगाएर होल्ड गर्न पनि तपाईँहरू सक्नुहुन्छ। मेन डाइरेक्सन हो है, मेन हेर्नु डाइरेक्सन तपाईँहरूको मिल्नु पर्यो। मेन यता हेर्नु के भएको छ त, ठ्याक्कै यहीँदेखि यसरी माथि गएको छ है। त्यसपछि के भएको छ, स्टप लस यहाँ छ। स्टप लस के भएको छ भन्दा हन्ट यसरी के गरिरहेछ भन्दा मार्केटले स्टप लस के गरिरहेछ त भन्दा हन्ट गरिरहेछ है। सो यो के हुन्थ्यो भन्दा न्युयोर्क सेसनमा यो एउटा ट्रेड, यो स्टप लस हन्टिङ मुभमा हामी एउटा के गर्न सक्थ्यौँ भन्दा ट्रेड क्याप्चर गर्न सक्थ्यौँ है। अब हामी प्राइस एक्सनकै चार्टमा गयौँ भने प्राइस एक्सनको चार्टमा तपाईँहरू यहाँ के बुझ्न सक्नुहुन्छ, अब मार्केटले यहाँ यत्रो के गरिरहेछ त, मार्केटले यहाँ यत्रो मार्केट माथि गयो, एकचोटि रिटेस्ट, दुईचोटि, तिनचोटि, चारचोटि, यत्रो लगाएर मार्केटले यहाँ के गरिरहेछ त बायर्सलाई इन्भाइट गरिरहेछ है। सो यो बायर्स इन्भाइट हामी यहाँ के गर्न सक्छौँ मजाले। हामी तपाईँहरू प्राइस एक्सन ट्रेडर हो भने तपाईँहरूलाई त्यति दिक्क गर्नु पर्दैन। आइसिटीमा एकदम नै धेरै कुरोहरू छ, तर प्राइस एक्सनमा सिम्पल छ नि त। यहाँ के हेर्नु, मार्केटले यत्रो बायरलाई इन्भाइट गरिरहेछ, 15 मिनट टाइम फ्रेमको सबै क्यासल कहाँ हुन्छ, यही तल तल सबै क्यासल हुने हो। लास्टमा के गर्न सकिन्थ्यो भन्दा सेल गर्न सकिन्थ्यो। अब यो ब्रेक भयो भने है, यो ब्रेक भयो भने लास्टमा सिधै सपोर्ट कहाँ छ, यो यहाँ छ नि त। सो यो ब्रेक भयो भने प्राइस इजिली यो सपोर्टसम्म आउन सक्छ है। अब तपाईँले यहीँसम्म आरआर लगाउनुपर्छ भन्ने पनि छैन है। तपाईँहरूले यहाँ बिचमा पनि 1:3 तपाईँहरूले पाउनुभयो भने चाहिँ के गर्दा भयो भन्दा एक्जिट गर्दा भयो। जस्तो प्राइसले यहाँ के गर्यो, यो क्यान्डल के दियो, ब्रेक दियो। अब ब्रेक दिने बित्तिकै जहिले पनि प्राइस रकेट जस्तो यसरी झर्दैन, त्यो चाहिँ बुझ्नु पर्यो। मार्केटमा रिटेस्टमेन्ट आउँछ, त्यो रिटेस्टमेन्टलाई सर्भाइभ चाहिँ गर्न चाहिँ जान्नु पर्यो है। न्युयोर्कमा हाम्रो एउटा के हुन्थ्यो, एउटा बेस्ट ट्रेड हाम्रो न्युयोर्कमा पनि के हुन्थ्यो भन्दा निस्किन्थ्यो। अब न्युयोर्कमा कसरी इन्ट्री गर्न सकिन्थ्यो त, कुनै पनि अब यता यो एउटा रेजिस्टेन्स क्रसिङमा, यता यो एउटा रेजिस्टेन्स क्रसिङमा पनि यहाँ के गर्न सकिन्थ्यो भन्दा इन्ट्री गर्न सकिन्थ्यो। अब यहाँ तपाईँहरूले इन्ट्री गर्नुभयो भने अब एसएल तपाईँको के हुन्छ भन्दा 25 पिप्सभन्दा धेरै दिने होइन। एसएल के हुन्छ भन्दा यहाँ यसरी जान्छ, एसएल के हुन्छ यहाँ जान्छ। अब मार्केटले यहाँ के गर्यो, अब प्राइस एक्सन ट्रेडरको स्टप लस कहाँ हुन्छ, यहाँ हुन्छ। हल्का मार्केटले प्राइस एक्सन ट्रेडरको स्टप लस खाएर रिभर्स हुँदा तपाईँको एसएल जान्छ। तर एभ्री टाइम बुझ्नु पऱ्यो SL is the part of game. तर स्टिल के छ भन्दा आइसिटीको एसएल के छ भन्दा यहाँ एभाइलेबल नै छ। यो तल के हुन्छ, आइसिटी ट्रेडरको के हुने भन्दा स्टप लस हुने हो। सो मार्केट रोकेट जस्तो झर्दैन, जहाँ तपाईँले यहाँ सेल गर्नु मार्केटमा रिटेस्टमेन्ट आइदियो। अब यो रिटेस्टमेन्ट मार्केटले दियो, अब रिटेस्टमेन्ट लिएर मार्केटले एउटा नेगेटिभ क्यान्डल बनाउने बित्तिकै पनि यहाँ सेल हुन सक्थ्यो अथवा फेरि यहाँ सेल हुन सक्थ्यो। यसरी चाहिँ सो के हुन्छ भन्दा तपाईँले बिटिएसटी स्ट्राटेजी युज गर्नुभयो भने यहाँ सेल गर्नुभयो, ल एउटा के आइदियो, बाई मिस्टेकले रिटेस्टमेन्ट आइदियो र अलरेडी आइसिटीको पनि स्टप लस यहाँ बाँकी नै छ। सो के गर्न सक्नुहुन्थ्यो भन्दा फेरि रिइन्ट्री यसरी के गर्न सक्नुहुन्थ्यो भन्दा यहाँ लिन सक्नुहुन्थ्यो। र यो ब्रेक भयो भने अब थाहा छ, यो ब्रेक भयो भने सिधै कहाँ आउने भन्दा प्रायः यो सपोर्टसम्म आउने। सो यो ट्रेड हाम्रो के हुन सक्थ्यो भन्दा न्युयोर्कमा हुन सक्थ्यो। अलरेडी हामी यहाँ के हेर्न सक्छौँ त, एसिया लन्डन न्युयोर्क मैले क्लियर गरिदिएको छु। अब तपाईँहरू आफै चार्ट खोलेर चाहिँ हेर्न सक्नुहुन्छ है।